बहादुर शाहीज्यू।
यो अवार्डका लागि मेरो जुम्ली जनता दाजुभाइ दिदीबहिनीहरूको जुन भरोसा र संसारभरि छरिएर रहेका नेपाली दाजुभाइहरूको विश्वास हो, यो विश्वासलाई एकसाथका साथ अगाडि बढाउनेछु भन्ने आशा छ।
एउटा जुम्ला जस्तो ठाउँबाट जन्मेर हुर्केर सम्पूर्ण कर्णालीलाई विश्वव्यापी पार्न सफल र संसदमा हेर्ने हो भने एउटा जिउँदो बोल्न सक्ने मान्छे, नडराइकन आफ्नो कुरा राख्न सक्ने मान्छे। त्यति मात्रै होइन, अहिले त उहाँले यो पुरस्कार पाउनुभयो, त्योभन्दा अगाडि अस्ट्रेलियामा जाँदाखेरि सभामुख बस्ने ठाउँमा उहाँलाई राखेर अस्ट्रेलियाले सम्मान गरेको छ। त्यो देशले गौरव गर्नुपर्ने कुरो होइन। त्यसकारण ज्ञानेन्द्र शाहीज्यूलाई पनि यो पुरस्कारको लागि मेरो व्यक्तिगत तर्फबाट पनि र देशैको तर्फबाट पनि हार्दिक बधाई। मुलुकलाई माया गर्ने, बोल्न नडराउने, सत्य तथ्यको लागि भिड्ने र कर्णाली बनाउने कर्णालीको हिरो। हेर्दै जानु कर्णालीमा कति फरक पर्दै जान्छ। सम्पूर्ण कर्णाली, जुम्ला मात्रै होइन।
यो अवार्डका लागि मेरो जुम्ली जनता दाजुभाइ दिदीबहिनीहरूको जुन भरोसा र संसारभरि छरिएर रहेका नेपाली दाजुभाइहरूको विश्वास हो, यो विश्वासलाई एकसाथका साथ अगाडि बढाउनेछु भन्ने आशा छ। र तपाईँहरूलाई मैले धेरै कुरा गर्नुपर्ने केही देख्दिनँ, तर एक मात्र कुरा के छ भने हामी शून्यमा छौँ, केही गर्छौँ भनेर अभिलाषा र आशा छ। त्यो आशाका आवाजका किरणहरू जागजाहिर गरेका छौँ, तर त्यो शक्ति पुगेको छैन। तपाईँहरू संसारभरि जहाँसुकै छरिएर बस्नुहोस्, तर नेपालको माया त रहन्छ नि। त्यही मायाको कारणले गर्दा आज तपाईँ हामी जोडिएका छौँ। तर आज स्वर्ग जस्तो देश हाम्रो, देवभूमि भन्छन् संसारभरि, भगवान गौतम बुद्धको जन्म भएको वासस्थान हो नेपाल। त्यति मात्र नभएर भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान हाम्रो देश हो। विविधताभित्रको एकताको देश हो। हामी कति धेरै कल्चर छ ल भन्नुहोस् त, कोही तामाङ, कोही राई, कोही मगर, कोही छेत्री, कोही ब्राह्मण, एउटै देशभित्र विविधता भएको देश, तर आज विश्वको सबैभन्दा गरिब देशभित्र पर्न गएको छ। त्यो भएको हुनाले हामी तपाईँलाई भगवान गौतम बुद्धले भन्नुभएको थियो, शून्यता हो संसार, यो शून्यताबाट उठ्नु छ। यसका लागि तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूको सिप क्षमता र शक्तिलाई, सिप क्षमतालाई अब शक्तिमा परिणत गर्नु छ। यसका लागि म तपाईँलाई भन्छु, एकपटक नेपाल फर्क्यौँ, नेपाल फर्किने वातावरण हामी बनाउँछौँ। यसका लागि तपाईँ सबैलाई अपिल गर्छु यो अवार्डका लागि, विशेष गरेर यो अवार्डका लागि, यसले हामीले गरेका कामहरूलाई मध्यनजर गरेर म व्यक्तिगत रूपमा भन्ने राजनीतिज्ञ मात्र होइन, कोभिडको बेला सिङ्गो देश रोएको थियो, बाहिर आउँदै गर्दाखेरि उपचार गर्ने डक्टर डराएका थिए। त्यतिखेर हामीले ज्यानलाई बाजी थापेर नेपालीहरू, हाम्रा दाजुभाइहरू मरेका लासहरू बोकेका छौँ, हामी मान्छे बिरामी पुऱ्याएका छौँ। राजनीतिक भनेको सिर्फ ढुङ्गा हान्ने होइन। मैले जीवनमै राजनीति गर्छु सोचेको थिएँ, मेरो परिकल्पना पनि थिएन, यो बाध्यतालाई यहाँ आयो। किनभने कि त मर कि त गर, यो पोखरी त फोहोर छ भन्छन्, तर पोखरी फोहोर भने डिलमा बसेर हेर्न सकिँदैन, त्यहाँभित्र छिर्नै पर्छ, त्यसलाई सफा गर्नै पर्छ। यही अभियानमा छु तपाईँहरूको लागि। त्यसका लागि तपाईँहरू सबैलाई मेरो अनुरोध छ। अघि पनि पासाङ दाइले भनेर जानुभयो, एक पटकको नेपाली सदाको नेपाली हो, वंशजको नागरिकता खारेज गर्न पाइँदैन। यो ऊर्जाका साथ हामी अगाडि बढेका छौँ। संसारभरि भएका नेपालीहरू नेपाल फर्काउनु छ। त्यसका लागि तपाईँहरू सबैलाई मेरो अपिल अनुरोध के छ भने, जसले जहाँबाट सक्छ सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। व्यापारीहरूले व्यापारीका रूपमा सहयोग गर्नुहोस्, समाजसेवीले समाजसेवीका रूपमा सहयोग गर्नुहोस्, इन्जिनियरले इन्जिनियरका रूपमा सहयोग गर्नुहोस्, आफ्नो फिल्डबाट गर्नुहोस्। जस्तै कुलमान घिसिङ मात्र एमडी होइन नि नेपालमा, नेपाल वायुसेवा निगमको पनि एमडी छ। नेपालको पेट्रोलियम जुन हाम्रो जुन आयल निगम छ त्यसको पनि एमडी छ नि। तर ती संस्थाहरू आज कति घाटामा छन्। आज अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने नेसनल हिरो कुलमान घिसिङ हाम्रो अगाडि होइन।
यो के हो भने आफ्नो क्षेत्रबाट गरेको योगदान, त्यो योगदानलाई अगाडि बढाउनुहोस्। म यति भन्दै बिदा हुन चाहन्छु। तपाईँ सबै आज मैले आनी स्वयं डोल्मा मेरो गुरु हुनुहुन्छ। अब हामी त कस्तो भने बुद्ध, हिन्दू, किराँत, वैदिक, सनातन भन्ने मान्छे गुरु हुनुहुन्छ। गुरुको अगाडि मैले धेरै बोल्न सुहाउँदैन। उहाँका जुन शब्द थिए अति शब्द होइनन् ती, हामीले हाम्रो जीवनका बाणीका रूपमा लिएका छौँ। त्यसलाई मध्यनजर गर्दै तपाईँ नेपाली सबै दाजुभाइलाई एकपटक तपाईँहरूले यो देश बनाउनु छ भनेर आत्मसात राखेर अगाडि बढ्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद।
एउटा जुम्ला जस्तो ठाउँबाट जन्मेर हुर्केर सम्पूर्ण कर्णालीलाई विश्वव्यापी पार्न सफल र संसदमा हेर्ने हो भने एउटा जिउँदो बोल्न सक्ने मान्छे, नडराइकन आफ्नो कुरा राख्न सक्ने मान्छे। त्यति मात्रै होइन, अहिले त उहाँले यो पुरस्कार पाउनुभयो, त्योभन्दा अगाडि अस्ट्रेलियामा जाँदाखेरि सभामुख बस्ने ठाउँमा उहाँलाई राखेर अस्ट्रेलियाले सम्मान गरेको छ। त्यो देशले गौरव गर्नुपर्ने कुरो होइन। त्यसकारण ज्ञानेन्द्र शाहीज्यूलाई पनि यो पुरस्कारको लागि मेरो व्यक्तिगत तर्फबाट पनि र देशैको तर्फबाट पनि हार्दिक बधाई। यस्तै यस्तै काम गर्दै जानुहोस्।
तर एउटा अहिले अर्को चर्चाको विषय पनि वस्तु बनेको छ, जस्तो ज्ञान शाहीलाई चाहिँ किन रोजे होलान्, अराजक मान्छे, उसिङ्गल बोल्ने मान्छे भनेर एक किसिमको आलोचना गर्ने खेमा पनि बढेको छ।
होइन, ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाही चम्क्यो, ज्ञानेन्द्र शाहीले कर्णाली नै फरक पार्यो।
तर
ज्ञानेन्द्र शाहीले राजा जाँदादेखि लिएर हिमानी सरकारहरू जाँदाखेरि, हृदयेन्द्र सरकारहरू जाँदाखेरि अगाडि र पछाडि हिँड्यो, मुलुकै उल्टायो भनेर रिस गर्ने मान्छे धेरै छन्। त्यसकारण उनीहरूको ईर्षा बोलेको
ज्ञान शाहीको प्रगति देख्न नसके हो त्यसो।
हो नि, प्रगति देख्न नसकेको। हुँदै जाँदा के हो के हो नि, भविष्यको प्रधानमन्त्री नै हो कि क्या हो? उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, यो स्वर्णिम वाग्लेसँग चाहिँ कसले तुलना गर्दैछ। जुन बेला म अहिले यहाँ छु त्यो बेलामा हाम्रो स्वर्णिम वाग्लेजी काङ्ग्रेसको पोछा लाउँदै हुनुहुन्थ्यो। उहाँको उमेरमा म चारचोटि प्रधानमन्त्री हुन पनि सक्छु भनेर एन्सर दिएको छ। त्यतिको हिम्मतिलो मान्छे हो, बोल्न डराउनुहुन्न, सत्य कुरा उठाउनुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, यङ हुनुहुन्छ, विश्वचर्चित हुनुहुन्छ, चिन्नेले चिनिहाल्छन् नि।
तर
सुन्नु है, म एउटा भन्छु, अब चिन्नेले डायमन्ड चिन्छ, नचिन्नेले सिसाको टुक्रो भनेर फाल्छ। डायमन्डलाई उनीहरूले चिने
भनेपछि अमेरिकामा बसेका नेपाली नागरिकले जुन ग्लोबल अवार्ड ज्ञान शाहीलाई दिए, ती नेपालीहरूले चिने त्यसो भए?
चिने नि, चान्चुने मान्छेलाई दिन्छन्, उनीहरू मूर्ख छन्, उनीहरूको पुरस्कारको एवार्डको इज्जत घट्दैन, सिलेक्टेड मान्छेलाई पो दिन्छन् त उनीहरूले।
तर कुलमानसँग दाँज्न नमिल्ने, एउटै स्टेजमा अवार्ड नदिएको भए हुन्थ्यो भनेर केही माओवादीका खेमाहरू पनि रिसाइरहेका छन्, आलोचनात्मक कुराहरू अगाडि बढेका छन्, सांसदहरूले पनि ट्विट गरेका छन्।
होइन, त्यो गर्नेलाई गर्न दिउँ, अब दिनेले दियो भने हाम्रो हेडेक भएन।
तर आज जसरी एउटै स्टेजमा उहाँहरू दुवैजनाले अवार्ड थाप्नुभयो, यो अवार्डलाई चाहिँ कसरी लिनुभएको छ समग्र रूपमा?
होइन, यसो छ, अब दिने मान्छेहरूले राइट मान्छे छाने भन्छु म, होइन, राइट मान्छे छाने भन्छु, उहाँहरूले इतिहास बनाउनु भयो। अब हामीले रिस गरेर पनि, रोएर पनि, सरापेर पनि हुँदैन।
भनेपछि अवार्ड पाउनेले पाइसके।
पाइसके, विश्वभरि गइसक्यो।
तर पछिल्लो समयमा ज्ञान शाहीका जसरी संसदमा आवाज राखेका छन्, तपाईँको पार्टीको प्रवक्ता पनि हुनुहुन्छ होइन?
हो, म गौरव गर्छु, हाम्रो पार्टीको प्रवक्ता हो।
जसरी अहिले गृहमन्त्रीको भिजिट भिसा प्रकरण पनि उहाँले चर्को कुरा उठाउनु भएको छ, राष्ट्र संसदै बहिष्कार गरेर जवाब
हो नि, गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ त।
हिँडेका छन्। तर समग्र रूपमा ज्ञान शाहीलाई तपाईँले चिनेको ज्ञान शाही कस्तो होला भनिदिनुहोस् त आज।
साहसी, निर्भीक, मुलुकलाई माया गर्ने, बोल्न नडराउने, सत्य तथ्यको लागि भिड्ने र कर्णाली बनाउने कर्णालीको हिरो। हेर्दै जानु, कर्णालीमा कति फरक पर्दै जान्छ। सम्पूर्ण कर्णाली, जुम्ला मात्रै होइन, सम्पूर्ण कर्णाली फरक पर्छ र कर्णालीको हिरो।
मैले यसमा अलिकति फरक विषयवस्तु जोड्न चाहेँ जुन तपाईँ
हजुर, सुन्नु भएको छ।
ए, कुन कित्ता?
किन भन्नु न, जनताको कित्ता एमालेको खास कित्तामा पुग्नु भएको छ।
कुन कित्ता? ए
किनभने त्यो पार्टीसँग चाहिँ म 25-26 सालदेखि नै जोडिएर आएको होइन, योगदान पनि छ।
हो, योगदान पनि छ।
अनि म यतिका मिडियालाई फेरि दोहोऱ्याइदिन्छु, कतिले छुटेको भए सुन्ने पनि हुन्छ।
हो हो नि।
मदन भण्डारीज्यूको पोस्टमर्टम गर्ने मान्छे पनि हो, अनि विद्या भण्डारीज्यूको चुनावको ताका खटेको मान्छे पनि हो।
आफै हो।
टेलिफोनिक कन्भर्सेसन उहाँसँग मेरो एभ्री डे हुन्थ्यो। त्यसै गरेर अहिले उषा किरणले बोलेको सुन्दा मलाई आनन्द लाग्छ, किनभने ऊ बालखा हुँदाखेरि बुढा नीलकण्ठमा भर्ना गर्ने मान्छे पनि मै हो।
विद्या भण्डारीको छोरी।
हजुर। अब यहाँ हेर्ने इन्ट्रेस्टिङ कुरा छ, राष्ट्रपति उहाँ बन्नुभयो, म भन्छु पार्टीमा योगदान गरे बापत आफ्नो खुबीले बन्नुभएको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बनाएको होइन। बरु अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ जब जब पक्रेर विद्या भण्डारीजीसँग नजिक बसेर आफ्नो इमेज बनाउँदै प्रधानमन्त्री बन्नुभएको, खास कुरो त्यो।
ए खास कुरो त्यो हो।
त्यसकारण अब उहाँ अहिले राष्ट्रपति बनिसकेपछि एउटा सम्माननीय भइसकेपछि फेरि नझरे पनि हुन्थ्यो एक हिसाबले भन्ने भए। तर उहाँले चाहिँ के सोच्नुभयो भने सम्माननीय त म भइहालेँ, मेरो गर्ने उमेर पनि छ, जाँगर पनि छ, अनुभव पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर मेरो लिङ्क पनि छ, पार्टीमा गएर अझै योगदान गर्छु भन्नुहुन्छ भने त्यो कुरा स्वागतयोग्य कुरा हो। त्यसरी म पार्टीमा फर्किन्छु, सदस्यता नवीकरण गर्छु भन्नुभयो भने एमाले चाहिँ के गरेको भए राम्रो हुन्थ्यो भने, ओहो तपाईँको कति राम्रो विचार, सम्माननीय भइसकेको मान्छे फेरि आएर पार्टीमा योगदान दिन्छु भन्नुहुन्छ भने त्यो त महानता हो, तपाईँ आउनुहोस् भनेर फुलको मालाले स्वागत गर्नु पर्थ्यो कि पर्दैन थियो?
यो त महानता हो भन्ने, तर केपी ओली तर्सिनुभयो।
तर जब उहाँले पत्रकारहरूले सोद्धाखेरि तपाईँ पार्टीमा सदस्यता नवीकरण पनि भयो, के तपाईँ पार्टीको अध्यक्ष नै हुने हो र भनेर सोध्या छ। सोद्धाखेरि त्यही बुझ्नु न त्यही हो भन्नुभएको थियो। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ओहो मेरो कुर्सी पो ताकेर छ भन्ने पर्यो। परिसकेपछि उहाँहरूले के गर्नुभयो भने विधान संशोधन गर्नुभयो, 2 टर्मभन्दा बेसी पनि प्रधानमन्त्री हुन पाउने, अनि उमेर 70 वर्षको उमेरको हद पनि हटाउनु भयो।
उमेर हद पनि हटाए,
त्यसपछि उहाँहरूले के गर्नुभयो भने विद्या भण्डारीलाई चाहिँ पस्नै नदिने गरेर ढोका बन्द गरिदिनु भयो,
सदस्यतै खारेज गरिदिनु भयो।
सदस्यतै खारिज गरिदिनु भयो।
त्यस्तो मिल्छ र? तपाईँ राजनीतिज्ञ पनि भएको भएर त्यस्तो गर्न मिल्छ र?
हो, त्यस्तो मिल्दैन, किनभने राष्ट्रपति, सम्माननीय राष्ट्रपति भइसकेपछि म फेरि पार्टीमा आउँछु, क्रियाशील सदस्य हुन्छु, पार्टीमा योगदान पुर्याउँछु भन्दाखेरि पाइँदैन भनेर संविधानमा लेखेको छैन।
छैन नि, छैन। फेरि उहाँले आफैले पनि के भन्नुभएको छ भने राष्ट्रपति त राजनीतिक एक खालको नियुक्ति नै हो नि, राजनीतिक दलमै हुँदा उहाँ चाहिँ त्यहाँ जानुभएको हो।
त्यसकारण उहाँ हजुर हो नि, हो। त्यसकारण पार्टीमा योगदान गर्न आउने कुरा जब उहाँलाई सदस्यता, साधारण सदस्यताबाट पनि खारिज गरियो, त्यो पार्टीमा पनि मेरो धेरै खुन पसिना बगेको हुनाले, योगदान पुर्याएको हुनाले अन्याय भयो, त्यसकारण एमाले ओह्रालो लाग्यो।
अन्याय भयो भन्नुहुन्छ तपाईँ?
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँका वरिपरि केही केही मान्छेहरूलाई त मजा लाग्यो, विद्यालाई तह लायौँ भनेर गजक्क पर्नु भएको होला। आगामी दिनमा हेर्दै जानुहोस्, तपाईँहरूलाई दियो बालेर खोज्नुपर्ने हुन्छ, विद्या भण्डारी धपक्क बलेर नेपालको राजनीतिमा उदाउनुहुन्छ, त्यो पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। त्यसै गरी त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने दिन आयो भने पहिलो प्रधानमन्त्री उहाँ नै हो,
यो देशको पहिलो महिला प्रधानमन्त्री, त्यहाँसम्मको भिजन क्लियर छ डाक्टर साहबको।
क्लियर छ, भले म त्यो पार्टीमा छैन।
तर कतिपयले यो पनि भन्दैछन् कि नीति मदन भण्डारीको, अब नेतृत्व चाहिँ विद्या भण्डारीको पनि भयो।
हजुर हो, त्यो हो नि। वास्तवमा एमाले उठेको भनेकै मदन भण्डारीको नाम भजाएर हो। त्यो आन्दोलनमा म पनि हिँडेको, मदन भण्डारीलाई मारिसकेपछि
तपाईँ आफै झापा क्रान्ति हुँदै
देखि आएको। र कस्तो यहाँ इन्ट्रेस्टिङ कुरा छ भने मदन भण्डारीको हत्यारा खोज भन्दै 2 वर्षसम्म लगातार आन्दोलनमा हिँडेको म, अनि हामीलाई निर्देशन गर्नुभएको केपी ओली शर्माज्यू र अरू नेतृत्वले मदन भण्डारीको हत्यारा मैले चिनेको छ, त्यसको घर कता फर्केको छ चिनेको छ, सत्तामा पुग्यौँ भने पक्रिन्छौँ भनेर जनता उराल्नु भयो, जनता प्रभावित भए र खुरु खुरु एमालेलाई मत हाले, एमाले ठुलो पार्टी बन्यो। अनि के गर्छ, चुनाव सकियो, मदन भण्डारी हरायो, अनि फेरि अर्को साल इलेक्सन आउँछ, मदन भण्डारीलाई खोज्छौँ भन्छ, हुँदै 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 अहिलेसम्म साउ ब्याज खाएको छ।
तर यो कुरामा अब विद्या भण्डारीजी साँच्चीकै मदन भण्डारीको अर्धाङ्गिनी मात्रै होइन, मदन भण्डारीकै हातबाट 45 वर्ष अगाडि सदस्यता लिएको, शपथ खाएको, मुलुकको राष्ट्रपति पनि भइसकेको, सी जिनपिङ लगायतका भारतका सम्माननीय ठुल्ठुला व्यक्तित्व र संसारभरिका व्यक्तित्वहरूसँग पनि चिनेको, देशभरि पनि चिनेको, भ्रष्टाचारको अभियोग पनि नलागेको, देश बेचेको अभियोग पनि नलागेको एउटा शालीन महिला भएको हुनाले विद्या भण्डारीको तुलना अब कसैसँग पनि हुन सक्दैन।
शपथ खाएको,
धपक्क बोल्नुहुन्छ, हेर्दै जानु न।
फेरि डाक्टर साहब, यहाँले यसो भनिरहनु भएको छ, उहाँ म नेकपा एमालेमै छु भन्नुहुन्छ, नेकपा एमाले उहाँलाई रिङ आउट गरिसक्नुभयो, अब बाटो के हो उहाँसँग?
हजुर,
एमालेमा रहेर केही एक्टिभिटी गर्ने त त्यो रहेन उहाँसँग, कि त अदालत जानु पर्यो।
होइन होइन, यसो छ, अदालत त जानै हुँदैन, अदालतमा गएपछि त अब मुद्दा लम्बिहाल्छ नि, 10 वर्ष गइगयो होइन। गर्ने के हो भने ढोका बन्द भयो भने ढोका फोर्ने, ढोका फोर्ने हिम्मत गर्नुपर्छ, किनभने त्यो ढोका लाउने, ताला लाउने को हो? त्यही विद्या भण्डारीले बनाएको पार्टीका मान्छेहरूले ताला लाउने, घरमै पस्न नदिने, घर बनाउने घरको मुलीलाई घरमा पस्न दिँदैनन् भने ढोका फोर्ने हो। अब त्यसो पनि गर्न दिँदैनन् भने
त्यो ढोका फोड्ने आँट छ र त्यो शक्ति छ विद्या भण्डारीसँग?
किन छैन? कस्तो कुरा गर्नुहुन्छ? देशभरि छ, देशभरिका जनताले जनमत त उहाँसँग छ अहिले, उहाँ बोल्नुहुन्न।
विद्यासँग सुरुमा त लाग्छ मलाई 19-20 जना